नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सिंह राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। म ज्योतिषी पण्डित एकलव्य आचार्य। आज हामीहरू यो 4-5 मिनटको अत्यन्तै छोटो भिडियोमा सिंह राशि हुने महानुभावहरूका लागि समग्रमा 2083 साल कस्तो रहेको छ र भिडियोको अन्तिममा के गर्दा राम्रो हुन्छ विशेष उपायसहित सम्पूर्ण कुराहरू बताउनेछु। तपाईले आफ्नो राशिफल हेर्न पुरै सक्नुहुन्छ। भिडियोलाई पुरै हेरेर मात्रै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। सबैभन्दा पहिला त आउँदै गरेको नववर्ष 2083 सालको सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक मङ्गलमय शुभकामना छ। 2083 साल फलोस् फुलोस्, बाबा पशुपतिनाथसँग यही प्रार्थना छ। राशिफल सुरु गर्नुभन्दा पहिला यदि तपाईँ पनि मसँग पर्सनली भेट्न, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, पारिवारिक समस्या, व्यापारिक समस्या, कुनै समस्याहरू छन्, ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ भने तपाईँले मलाई देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएप भाइबरमा जोडिएर 9821502108 9815021008 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी ज्योतिषीय लाभ लिन सक्नुहुन्छ भन्दै आउनुहोस् हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। सिंह राशि हुने महानुभावहरूले यो राशिफल, यो भिडियो हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ। सिंह राशि तथा जसको नामको पहिलो अक्षर मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी अक्षरबाट सुरु हुने जनहरूले यो राशिफल हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ। अब सिंह राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 साल समग्रमा भन्नुपर्दा यो नयाँ वर्ष मिश्रित फलदायी रहने देखिन्छ। कर्मक्षेत्र सुखद देखिन्छ, जागिरको क्षेत्र पनि सुखद नै रहनेछ। मनमा अलिकति धेरै चञ्चलता रहन सक्छ, कन्फ्युजन बढिरहन सक्छ, के गरौँ कसो गरौँ भन्ने किसिमको, जसले गर्दाखेरि तपाईँको कार्यमा प्रभावकारिता, जुन तपाईँको कार्य गर्ने तपाईँको शैली छ त्यसको शैलीको चाहिँ प्रभाव अलिक कम हुन सक्छ। त्यसैले तपाईँ अलिकति थिर रहन आवश्यक छ। सिंह राशिका व्यक्तिहरूका लागि मेडिटेसनको अत्याधिक आवश्यकता छ। प्रशासनिक पक्ष प्रबल नै देखिन्छ। निर्णय प्रक्रियामा बुद्धिको सही सदुपयोग गर्न सके तपाईँले यो वर्षलाई अत्याधिक सुखद बनाउन सक्नुहुनेछ। कृषि कर्मीका निम्ति वर्ष फलीभूत नै रहनेछ। रसजन्य वस्तुको व्यवसायबाट अत्याधिक लाभ लिन सक्नुहुनेछ। आर्थिक दृष्टिले यो वर्ष तपाईँका लागि सुखद छ। वित्तीय कारोबारका क्षेत्रमा तपाईँ धेरै अगाडि बढ्न सक्नुहुन्छ। नयाँ व्यवसायमा पनि तपाईँले आफ्नो अग्रसरता देखाउन सक्नुहुन्छ। व्यवसाय र रोजगारमा नयाँ अवसरहरू मिल्नेछन्। घर जग्गा सँग सम्बन्धित गरिने व्यवसाय अत्याधिक लाभ हुनेछ। सेयर कारोबारबाट पनि तपाईँलाई लाभदायी योग बनेको छ। धातुजन्य वस्तुबाट लाभ हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि अत्याधिक उच्च सफलताको योग छ, सुखद योग छ। मेहनतको उचित प्रतिफल प्राप्त हुने देखिन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा राम्रो नतिजा प्राप्त हुने देखिन्छ। वैदेशिक क्षेत्र सुखद रहनेछ। वैदेशिक यात्राको योग पनि देखिन्छ। नयाँ कामको अवसरहरू मिल्ने योग बनेको छ। अनुसन्धानात्मक कार्यमा, रिसर्चको कार्यमा लागेका व्यक्तिहरूले ठुलो एचिभ गर्न सक्नुहुनेछ अथवा अनुसन्धानात्मक क्षेत्रमा तपाईँ लाग्न सक्नुहुनेछ। पारिवारिक पक्ष मध्यम फलदायी रहनेछ। सन्तति लाभको योग देखिन्छ। प्रेम सम्बन्धमा थप मजबुती आउनेछ। आफन्तजनसँग बढेको जुन चाहिँ दूरी छ त्यसलाई घटाउने प्रयास गर्नुभयो भने तपाईँको पारिवारिक सम्बन्ध, आफन्तजनसँगको सम्बन्ध सुखद रहनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि 2083 साल मध्यम फलदायी रहेको छ। विवादको सामना गर्नुपर्ने देखिन्छ। सामाजिक र धार्मिक कार्यका लागि शुभ समय रहेको छ। सामाजिक मान प्रतिष्ठा तपाईँको बढ्नेछ। आध्यात्मिक पक्ष सुखद नै रहनेछ। धार्मिक यात्राको अवसर मिल्नेछ। माङ्गलिक कार्यमा सहभागी हुने र माङ्गलिक कार्य आफैले पनि सम्पन्न गर्ने योग छ। स्वास्थ्यगत दृष्टिकोणले हेर्दा स्वास्थ्यको भाव सुखद नै देखिन्छ। सामान्य जलजन्य विकार रहन सक्ने देखिन्छ। खानपानमा ध्यान दिनुका साथै नित्य जप, ध्यान एवं योग गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, एकदम राम्रो हुनेछ। यो वर्ष तपाईँका लागि यहाँनिर सिंह राशि हुने महानुभावहरूको लागि शनि ग्रहको अढैया दशा रहेको छ। अब शनि ग्रहको अढैया दशाले गर्दाखेरि काममा ढिलो हुने, खर्चमा वृद्धि हुने, हैन, अलिकति चाहिँ चोटपटक लाग्ने यस्ता योगहरू पनि बनाउँछ। त्यसले गर्दाखेरि यसबाट बच्नको लागि शनि ग्रहको स्वस्ति शान्ति, शनिबार पिपलको दर्शन, पिपलमा जल चढाउने, भगवान शिवजीको चाहिँ दर्शन गर्ने, शिवलिङ्गमा जल चढाउने, शिव मृत्युञ्जय पाठ गर्ने, शनि ग्रहको चाहिँ मन्त्र सम शनैश्चराय नमः मन्त्र जप गर्ने गर्नुभयो भने यो वर्ष तपाईँका लागि अत्याधिक सफल, अत्याधिक सुखद रहनेछ। मित्रहरू, यो त थियो सिंह राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल। तपाईलाई मेरो शैली कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र तपाईँ पनि आफ्नो व्यक्तिगत रूपमा पर्सनली रूपमा चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ अथवा ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ, कुनै समस्यामा परेर हैरान हुनुभएको छ, त्यसको समाधान चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट आजै वाट्सएप भाइबरमा जोडिएर तपाईँले आफ्नो नाम सुरक्षित गराउन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। भन्दै अहिले भने बिदा हुने समय आएको छ, बिदा हुन्छु, नमस्कार।